हाम्रा ऐतिहासिक भूमिहरू चाहिँ ध्वस्त पारिँदैछ, त्यसरी लागेका छ। हामी चाहिँ मक्ख पर्दैछौँ विकास आयो भने। जस्तो मुकुङलुङलाई ध्वस्त पार्न खोजिँदैछ। यसैले गर्दाखेरि अब हामी चाहिँ के भन्छौँ भने जस्तो सुविधै चाहिने भने त्यो इन्डिया हामीभन्दा त धेरै अगाडि छ। इन्डियाको चारधामको कुरा गरौँ, उनीहरूको बद्रीनाथ केदारनाथ भन्ने ठाउँहरू छ। के त्यो इन्डियाले चाहँदाखेरि त्यहाँनिर केबुल कार उहिले जमानामा पुर्याउनु सक्दैन थियो होला? सक्थ्यो नि। तर उनले उसको संस्कार, उसको पहिचान त्यहाँनिर मेटाएन। त्यसैले त्यहाँ अहिले पनि हाम्रा नेपालीहरू त्यहाँका तीर्थयात्री हिँड्न नसक्नेहरूलाई ढाकरमा बोकेर त्यो बद्रीनाथ केदारमा घुमाउँछन्, श्रम पाउँछन्। किन उनीहरूले त्यो मासेका छैनन्, त्यहाँका पहिचानहरू छन्। अब हाम्रो चाहिँ यहाँ मुकुलुङलाई जोगाउन सङ्घर्षरत छ, सङ्घर्षरत हुनुहुन्छ हाम्रो दाजुभाइहरू, आफ्नो के को लागि? पहिचानको लागि, पहिचान जोगाउनको लागि। फेरि हामी नै के छौँ, होइन यो त चलाउनै पर्छ, यो गर्नै पर्छ, यिनीहरूले यो विरोध गरे भनेर फेरि हामी नै त्यही हाम्रै अनुहारमा, हाम्रै निधारमा, हाम्रै टाउकोमा हामी नै ढुङ्गा हान्दैछौँ। यो हाम्रो कमजोरी पक्ष। हामीले जति नेम्बाङज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। किराँत याक्थुङ चुम्लुङ अन्तर्गत लिम्बुवान विद्यार्थी मञ्च सुनसरीको आयोजना, पुस्तक विमोचन कार्यक्रम र यो दुवै कार्यक्रम अथवा संयुक्त कार्यक्रमका आयोजक अथवा अध्यक्षज्यू, यो मञ्चमा पाल्नुभएका विशिष्ट अतिथि अनि किराँत याक्थुङ चुम्लुङ अन्तर्गत विभिन्न शाखा उपशाखामा कार्यरत मेरा आदरणीय अग्रज किराँत याक्थुङ चुम्लुङका प्रतिनिधिज्यूहरू, यो 10 दिनसम्मको प्रशिक्षण कार्यक्रममा सहभागी हुने हाम्रा भावी सन्तति विद्यार्थी भाइ बहिनीहरू र अग्रज व्यक्तित्वज्यूहरू, यहाँहरू सम्पूर्णमा म यो प्रदेश नम्बर 1 को पाँचथर जिल्ला क्षेत्र नम्बर 1 बाट प्रदेश सभाको नेतृत्व गर्ने प्रदेश सदस्यको हैसियतले यहाँहरूलाई सर्वप्रथम म हार्दिक सेवारो नमन गर्न चाहन्छु। हामी स्वभावैले यो प्रदेशभित्र रहेका विभिन्न समुदाय, जाति र धर्म संस्कृतिहरू मान्ने जनजातिहरूमध्ये अग्रज स्थानमा रहेर बस्दै आएका हामी प्राकृतिक पुजारी भनौँ, प्रकृतिको सम्पदामा रमाउन खोज्ने, रमाउने, हाँस्ने र त्यही प्रकृतिको छाँगा छहरा र कुना कन्दरामा हाम्रा पुर्खाहरूले लेखेका, कोरेका, गाएका, भोगेका भन्ने नै हो भने आविष्कार गरेका विषयवस्तुहरूलाई हामीले झन्नै झन्नै संरक्षण गर्न र त्यसलाई व्यवहारमा उतार्न र व्यवहारमा उतारेर पनि कार्यान्वयन गर्नको निम्ति हामी निकै पछि परेको मैले देखिरहेको छु, मैले अनुभव गरिरहेको छु। म हाम्रा साहित्यकार, हाम्रा लेखक, इतिहासकार, हाम्रा पुर्खा आविष्कारकहरूप्रति धेरै धेरै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अहिले हामी बिचमा हामीलाई एक अर्कामा बीचमा पसेर हाम्रो एकतालाई भाँड्ने प्रयास यो अहिलेको समाजले गरिरहेको छ। हामीले त्यो बुझ्न सकिरहेको छैनौँ। हामी बीचमा यो वा त्यो, यही लिपिको शब्दमा भन्ने हो भने किराँत लिपि एकातिर, श्रीजङ्गा लिपि अर्कोतिर भनेर हामी बीचमा उतार चढाव अथवा कलहको बीजारोपण गर्ने सुरुवात आजभन्दा धेरै वर्ष अगाडिदेखि भयो, हुँदै आएको छ। र अहिले आउँदा आउँदै हामीले मान्दै गरेको धर्महरूमा पनि युमा धर्म र केदाती धर्म भनेर विवाद सिर्जना गर्ने काम पनि हामी बीचमा फुट गराउनको निम्ति त्यो एउटा समूह लागि परेको छ। म यहाँहरूलाई यही मञ्चबाट र मेरो व्यक्तिगत तर्फबाट विनम्र अनुरोध के गर्न चाहन्छु भने, चाहे किराँत लिपि भनौँ, चाहे श्रीजङ्गा लिपि भनौँ, तर लिपि लिपि नै हो। चाहे जुनसुकै लिपि होस्, हामी त्यसलाई अध्ययन गरौँ, मनन गरौँ, पढौँ, खोजी गरौँ, अनि अवश्य पनि त्यो लिपिहरूको अन्तिममा एउटा निष्कर्ष हुन्छ। त्यो निष्कर्षमा अवश्य हाम्रा इतिहासकारहरू, हाम्रो सही साहित्य सम्बन्धी लेख्ने भाषा विज्ञहरू अवश्य पनि एकचोटि निचोडमा पुग्नुहुनेछ। त्यो निष्कर्षलाई भने हामीले मानेर जानुपर्छ भन्ने मेरो मान्यता हो। तर अहिले नै हाम्रो बानी, हाम्रो प्रवृत्ति कस्तो छ भने, श्रीजङ्गा लिपि चाहिँ यो यस्तो है भनेर भन्यो भने त्यसको पछाडि 5-10 जना लाग्ने, होइन श्रीजङ्गा होइन किराँत लिपि यस्तो है भने त्यहाँ 10-20 जनाको ताँत लाग्ने। अनि के हुने, श्रीजङ्गा लिपि र किराँत लिपिको बिचमा अनावश्यक त्यसको निष्कर्षमा पुग्नु छैन। के कारणले श्रीजङ्गा लिपि होइन, के कारणले किराँत लिपि हो, यो के छ त यसमा भिन्नता, यसको तात्विक शब्द चाहिँ के हो त, त्यो हामी खोजी गर्दैनौँ। तर अर्काको पछि लागेर हामी हाम्रो भाषालाई आफै धरापमा पार्न गइरहेको देखिन्छ। अहिले हामी यहाँ बसेर हामीले पालाम भन्नु बिर्सिसक्यौँ। हिजो मेरै पनि उमेरले मैले पनि धान नाच्दै हिँडेँ, मैले पनि हाट बजारमा धान नाच्ने यस्ता शब्दहरू चेली र माइतीको, चेलीको तन्देरीसँग भेट्ने, त्यतिखेरको जमानामा टेलिफोन थिएन, चिठी लेख्नु पर्थ्यो। हाम्रा दिदीबहिनीहरूलाई उहाँहरूको तन्देरीले अथवा उहाँको तन्देरीले पत्र लेख्यो भने हामीले पढेर, मैले पढेर त्यसको उत्तर दिनुपर्थ्यो, लेखिदिनु पर्थ्यो। जमाना त्यस्तो थियो। चेली बजार जानु पर्यो भने माइती हामीलाई हाम्रा चेलीहरूले एक महिना अगाडिदेखि फकाउँथे, यसरी जानुपर्छ। हामी बडो अनुशासित थियौँ। 7 दिन 7 रात सँगै धान नाचेर माइती त्यो हाम्रो चेलीको माइतीहरू भनौँ, तरेवा भनौँ, पाहुनासँग नाच्दाखेरि उहाँहरूको चेलीसँग हामी माइतीहरू नाच्यौँ। एकातिर लाइनमा चेलीहरू नाच्थ्यो, अर्कोतिर लाइनमा त्यो उहाँहरूको चेलीहरूसँग हामी माइती नाच्थ्यौँ। 7 दिन 7 रातसम्म नाच्ने, त्यसमा कुनै अनैतिक, अभद्र यस्ता अपाच्य शब्दहरू त्यहाँ प्रयोग हुँदैन थियो। यस्तो परिस्थिति थियो। तर अहिले त्यसलाई मोड्न, बिगार्नको निम्ति हामी विभिन्न आफ्नो संस्कारलाई छोडेर हामी अरूतिर लागेका छौँ। यसैले मैले यो सारमा के भन्नु खोजेको भने, चाहे हामी जहाँ बसौँ, पहाडको कुनामा बसौँ, कन्दरामा बसौँ, तराईमा बसौँ, सहरमा बसौँ, ठुला मन्दिरहरूमा बसौँ, मठहरूमा बसौँ, तर आफ्नो संस्कार, आफ्नो भाषा र आफ्नो पहिचान चाहिँ कहिले पनि नबिर्सौँ। मैले यो यहाँहरूलाई अनुरोध गरेँ। आज अत्यन्तै म खुसी छु, मलाई खुसी लागेको छ। यहाँनिर लिम्बुवान विद्यार्थी मञ्चद्वारा 10 दिने प्रशिक्षण कार्यक्रमको आयोजना गर्नुभएको छ, सिप तथा कला विकास प्रशिक्षण कार्यक्रम भन्ने। अब यसको मुख्य उद्देश्य सिलाम साक्मा भनेको के हो, त्यसलाई कसरी बनाउनु पर्छ, यो प्रत्येक धर्साहरूको अर्थ हुन्छ। त्यो अर्थ के के हुन्, यो शब्द हामी यो 10 दिनसम्म प्रशिक्षण लिने हाम्रा सन्ततिहरूले, हाम्रा नानीहरूले त्यो सिक्नेछ। अनि केलाङ च्याब्रुङ नाच्नु त्यसै ढोल बजाएर हिँड्नु होइन, त्यहाँनिर के के हुन्छ, के के मुन्दुमहरू छन्, हाम्रा पौराणिक कथाहरू छन्, ती कथाहरूलाई लिपिबद्ध रूपले अथवा कार्यान्वयन गर्ने, प्रत्यक्ष रूपमा व्यवहारमा देखाउने, सिकाउने तालिमहरू हुनेछ। र यो पुस्तान्तरणको कार्यक्रम राख्नुभएको हुनाले म आयोजक लिम्बुवान विद्यार्थी मञ्चलाई विशेष धन्यवाद दिन चाहन्छु। यसरी नै हामीले हाम्रो संस्कार, हाम्रो भाषा, लिपिहरूलाई पुस्तान्तरण गर्दै लैजानुपर्छ। अब अहिले आएर हामीले के चाहिँ एउटा बिर्सौँ, म अनुरोध गर्न चाहन्छु भने अहिले यो डिजिटल माध्यम, यो सिस्टम आएको छ, यो वैज्ञानिक युग छ। अहिले हाम्रा बच्चाहरू, हाम्रा भाइ बहिनीहरू, हाम्रा सन्ततिहरू, हाम्रा नानीहरू जन्मिँदै मोबाइल खेलाउन अथवा मोबाइल सँगसँगै जन्मिएका छन् भन्नुपर्छ। त्यो भन्दा अत्युक्ति नहोला, किनभने मोबाइल देखाएपछि त्यो मोबाइलमा एक किसिमको दृश्य, साउन्ड वा शब्द, श्रव्य दृश्य देखेपछि त्यो बच्चा बोल्न जान्दैन, तर त्यो हेरेर भात खानु थाल्छ, हेर्न थाल्छ। त्यो एक खालको के भनौँ त्यसलाई, विकृति नै त भन्न मिल्दैन होला, तर पनि त्यो श्रव्य दृश्य चाहिँ सक्छौँ र हामी गर्छौँ भने त्यो युट्युबमा अथवा के गरेर हुन्छ, त्यसमा हाम्रो भाषा, हाम्रो संस्कारको शब्दहरू त्यसमा प्रयोग गर्न लगाउँ, त्यो लगाउँ। विज्ञ मित्रहरूलाई मेरो अनुरोध, तपाईँहरू भनौँ विज्ञ हुनुहुन्छ, युट्युबमा त्यो लगाइदिनुहोस्, फेसबुकमा त्यो लगाइदिनुहोस्। बच्चाहरूको मनोविज्ञान हाम्रो भाषामै आफ्नो मातृभाषामा जाओस्, त्यो मातृभाषाको गाना, त्यो शब्द, त्यो बोल्ने, जस्तो एउटा एउटा टिकटकमा एउटा एउटा देख्न पाइन्छ, जस्तो भनौँ बाँदरले बोलेको हिँडेको, त्यतिखेर हाम्रो भाषाबाट एउटा बोल्ने, त्यो बाँदरले के गर्दैछ त्यो आफ्नो भाषाबाट एकजनाले भनिदिन्छ, त्यो भन्यो भने पनि त्यो हेर्दै त्यो भाषा चाहिँ सिक्न सक्छ के बच्चाले। यसरी यस प्रकारको श्रव्य दृश्यहरू त्यो लगाउँ र हाम्रा भावी सन्ततिहरूलाई सिकाउँ, त्यो प्रयास गर्नुहोस्, यो मैले अनुरोध गरेँ। र अर्कोतिर हामी बडो धरापमा परेका छौँ। हामीलाई प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा होस्, हाम्रो भाषा, हाम्रो संस्कार, हाम्रो ऐतिहासिक भूमिहरू, हाम्रो ऐतिहासिक थलोहरू, हाम्रा ऐतिहासिक धरोहरहरू क्रमशः नजान्दो पाराले मिचिँदैछ, ध्वस्त बनाइँदैछ। हामी एकातिर के खुसी भएको छौँ, मेरो गाउँमा कहिले नपुग्ने अनकन्टार ठाउँमा पनि गाडी आइपुग्यो भनेर हामी मक्ख पर्छौँ, तर हामीले त्यो देखेनौँ, त्यो जानेका छैनौँ। जस्तो श्रीजङ्गाले लेखेका, आविष्कार गरेका शिलाहरू, ठुलो सिनामदेखि तेर्सो जाँदा ताप्ले तेल्लोक जाने बाटोमा एउटा ठुलो पहरा छ, त्यहाँनिर लेखेर राखेको श्रीजङ्गाले खोपेका, आफैले खोपेको शिलालेखहरू त्यहाँनिर बाटो खन्ने क्रममा त्यो पहडा फोडेर तेल्लोकमा बाटो लाउने क्रममा त्यो लडेर गयो, त्यो भत्काइयो। सुन्नमा आएको, पाँच थरमा हामीले हल्ला सुनेको, त्यो लडाउँदाखेरि त्यो खोला एकदमै आकाश छुने गरी ठुलो आवाजका साथ त्यो ढुङ्गा चाहिँ त्यो अडारबाट तल खोलामा पस्यो भन्ने हामीले सुनेका थियौँ। पक्कै नै त्यसरी हाम्रा ऐतिहासिक धरोहरहरू मेटिएका छन्। हामी बाटो खन्दै लान्छौँ। जस्तो सबैभन्दा लामो मुन्दुम ठाउँहरू, जस्तो निवाफू भनेर हामी भन्छौँ, त्यो निवाफू माङको ठाउँ माथि तम्बोर खोलाको माथि लेलेप भन्ने ठाउँदेखि माथि छ भन्ने मैले सुनेको छु।
त्यहाँनिर क्रमशः घुमाउरो पाराले गाडी लगेर त्यो पनि ध्वस्त पार्न खोजिँदैछ। यसरी ठाउँ ठाउँमा हाम्रा ऐतिहासिक भूमिहरू चाहिँ ध्वस्त पारिँदैछ। त्यसरी लागेका छ। हामी चाहिँ मक्ख पर्दैछौँ विकास आयो भने। जस्तो मुकुङलुङलाई ध्वस्त पार्न खोजिँदैछ। यसैले गर्दाखेरि अब हामी चाहिँ के भन्छौँ भने जस्तो सुविधै चाहिने भने त्यो इन्डिया हामीभन्दा त धेरै अगाडि छ। इन्डियाको चारधामको कुरा गरौँ, उनीहरूको बद्रीनाथ केदारनाथ भन्ने ठाउँहरू छ। के त्यो इन्डियाले चाहँदाखेरि त्यहाँनिर केबुल कार उहिले जमानामा पुर्याउनु सक्दैन थियो होला? सक्थ्यो नि। तर उनले उसको संस्कार, उसको पहिचान त्यहाँनिर मेटाएन। त्यसैले त्यहाँ अहिले पनि हाम्रा नेपालीहरू त्यहाँका तीर्थयात्री हिँड्न नसक्नेहरूलाई ढाकरमा बोकेर त्यो बद्रीनाथ केदारमा घुमाउँछन्, श्रम पाउँछन्। किन उनीहरूले त्यो मासेका छैनन्, त्यहाँका पहिचानहरू छन्। अब हाम्रो चाहिँ यहाँ मुकुलुङलाई जोगाउन सङ्घर्षरत छौँ, सङ्घर्षरत हुनुहुन्छ हाम्रो दाजुभाइहरू, आफ्नो के को लागि? पहिचानको लागि, पहिचान जगाउनको लागि। फेरि हामी नै के छौँ, होइन यो त चलाउनै पर्छ, यो गर्नै पर्छ, यिनीहरूले यो विरोध गरे भनेर फेरि हामी नै त्यही हाम्रै अनुहारमा, हाम्रै निधारमा, हाम्रै टाउकोमा हामी नै ढुङ्गा हान्दैछौँ। यो हाम्रो कमजोरी पक्ष। हामीले जति यस्ता कमजोरी विवाद सहितका कामहरू गर्छौँ, त्यति त्यति हाम्रा लिम्बुवानका हाम्रा ओडारहरू, हाम्रा गुफाहरू, त्यहाँ भएका हाम्रा ऐतिहासिक प्रतीक चिन्हहरू ध्वस्त हुँदै गएका छन्। यसैले म हाम्रा युवा पिँढी या आयोजक मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने यस्ता हाम्रा पहिचानका वस्तुहरूलाई संरक्षण गर्नुपर्छ, तपाईँहरूको कर्तव्य हो। अब बाटो बनाउने नाउँमा, बाटो खन्ने नाउँमा झन्डै झन्डै यो खुवालुङ पनि के अरे पानी जहाज चलाउने भएर आउँछ, गफ गर्ने भएर झन्डै त्यो खुवालुङ पनि उडाइदियो। यस्ताहरू पनि छन्। यस कुरामा हामी सबै सजग हौँ। यहाँहरूले जुन कार्यक्रम राख्नुभएको छ, यो प्रशिक्षण कार्यक्रममा सिलामसाकमा केलाङदेखि लगेर यो हाम्रो पहिचानको पक्षमा पनि गम्भीरतापूर्वक विषय विज्ञ हाम्रा अग्रज नेतृत्वहरूलाई, विद्वानहरूलाई यहाँहरूले आमन्त्रण गरेर धेरै होइन एक घन्टासम्म व्यावहारिक कक्षा सञ्चालन गर्नुहोस्, गराउनुहोस्। म यहाँहरूलाई यो सुझाव दिन, आयोजकलाई विशेष सुझाव दिन चाहन्छु। र अर्को, लामो समय पश्चात यो पुस्तक विमोचन गर्ने जुन मलाई सुअवसर प्रदान गर्नुभयो, यसको लागि आयोजक मित्रहरूलाई, आयोजकज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो पत्रकार सञ्चार माध्यमबाट हामीले भएका गरेका यथार्थ र सत्य कुराहरूलाई यहाँहरूले उजागर गर्नुहुनेछ। बनी बनावटी, कपोकल्पित र आधार र तथ्यहीन कुराहरू पत्रकार बन्धुहरूले सम्प्रेषण नगरिदिन हुन पनि म अनुरोध गर्न चाहन्छु। पुस्तक अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै समय सन्दर्भ भनौँ, समय अनुकूल यो पुस्तक उहाँले ल्याउनु भएको छ, लेख्नु भएको छ। 19 वर्षको उमेरमा कखरा सिके भन्नुभयो, उहाँकै मुखरबिन्दुबाट सुन्न पाइयो। भारतीय सेनाको सेवक भएर पनि आफ्नो भाषालाई, आफ्नो लिपिलाई संरक्षण गर्न, लेख्न र भावी सन्ततिहरूलाई पुर्याउन, त्यहाँसम्म हस्तान्तरण गर्न जुन उहाँले यो प्रयास गर्नुभएको छ, यसको लागि उहाँलाई विशेष म धन्यवाद दिन चाहन्छु। यहाँ शब्दहरू, लवाजहरू बोलाइमा अलि फरकहरू हुन सक्छन्, थेगो फरक हुन सक्छ। जस्तो तम्बर खोला म्याउ खोलाको लवाजसँग तम्बर खोलाको नमिल्न सक्छ, तम्बर खोला र म्याउ खोलाको शब्द बोलाइसँग पान्थरे नमिल्न सक्छ।
पान्थरे भाषासँग लवासँग छथरको नमिल्न सक्छ, छथर मध्येको पनि 24 भित्रको नमिल्न सक्छ आदि इत्यादि हुन्छन्। तर यथार्थमा चाहिँ के हो भन्दाखेरि सत्य चाहिँ भाषा नै हो। जस्तो ढुङ्गा, ढुङ्गालाई हामी लुङ भन्छौँ। अब त्यो म्याउखले भाषामा पनि लुङ्गै हुन्छ, अलिकति भनाइमा अलिकति फरक होला। तमरखाले भाषामा पनि त्यही हुन्छ, पान्थरे भाषामा पनि त्यही हुन्छ। तर ढुङ्गाभन्दा साह्रै सानो कणलाई चाहिँ हामी के भन्छौँ? अब यस्तो शब्दहरूले हामी अन्यलमा पर्छौँ। अब ढुङ्गाको सबभन्दा सानो ठुलो लुङ बन्यो, लुङले त हाम्रो के भन्यो, ठुलोलाई पनि लुङ बन्यो, सानोलाई पनि लुङ बन्यो, ठुलोलाई पनि लुङ बन्यो, सानोलाई पनि लुङ बन्यो। तर अब त्यो सबैभन्दा सानो बालुवा, बालुवाभन्दा पनि सानोलाई चाहिँ हामी के भन्छौँ हाम्रो भाषामा? अब यसले अप्ठ्यारो हुन्छ नि त। यसले गर्दाखेरि यस्ता शब्दहरू पनि विज्ञ मित्रहरूलाई जुन यहाँहरूले प्रयास गर्दै हुनुहुन्छ, यस्तोको नि खोजी गरेर हाम्रो पुस्ताहरूलाई दिनु। अब मैले बुझेसम्म म पनि आफ्नो भाषा बोल्न जान्दछु, केही फर्काउन पनि जान्दछु, तर लेख्न मलाई आउँदैन। अब यो कस्तो रहेछ भने मातृभाषा आमाले पनि त्यो भाषा बोल्यो, बाबुले पनि बोल्यो, मामाले पनि बोल्यो, काकाले पनि बोल्यो, अनि हाम्रो उठ्दा पनि त्यही भाषा बोल्दा पनि, हिँड्दा पनि, खाँदा पनि, सुत्दा पनि, उठ्दा पनि यही हाम्रो भाषा बोल्यो भने सजिलोसँग सिक्न सकिँदो रहेछ। तर एकछिन बात मार्यो यसरी सिक्न नसकिने रहेछ। लेख्दा पनि हाम्रो भाषा लेख्न असाध्यै छिटो आउँछ, तर त्यसलाई निरन्तरता दिनु पर्यो। निरन्तरता दिन सकेनौँ भने आउँदैन, बिर्सिन्छौँ। म लेख्नु जान्दछु भनेर आफ्नो नाम लेखेर मक्ख पऱ्यो भने एक हप्ता पछाडि लेख्नु बस्यो भने आफू फेरि बिर्सिन्छ, नामै लेख्नु बिर्सिन्छौँ। यो हाम्रो भाषाको शब्द यस्तो। अब मेरै भनौँ, मेरो श्रीमती राई, अब मेरो राईले लिम्बू कुरा नजान्ने, म लिम्बूले राई भाषा जान्ने। अब मेरो सन्तान दुईजना छन्, छोरा र छोरी चारजना छन्, न राई भाषा जान्दछन् न लिम्बू भाषा जान्दछन्। बडो अप्ठ्यारो, यो यथार्थ भनेको हो मैले। अनि अब मैले बोलेको मेरो श्रीमतीले बुझ्दैन, उसले बोले म बुझ्दिनँ। अब भाषा लोप भयो नि त, भाषा लोप भयो, यथार्थ हो यो, भाषा लोप भयो। त्यसैले म यस्ता पुस्तकहरू आफूले सकेसम्म भन्न सिकाउने। अब मेरो छोरोलाई भन्यो भने मलाई हेरेको हेरेको कना बेरे नानी मैले ऊ हेरिराख्यो, आफूलाई हेर्छ ठाडो यसरी हेर्छ छन् चेथ्या कन्ना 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 फेरेको कन्ना हेत्ते भन्यो भने के हो के हो, नापेगे भन्यो भने के हो के हो, थोपेगे भन्यो भने के हो के हो। यस्तो अवस्थाहरू छ मेरै। यसैले यस्ता पुस्तकहरू खोजेर मैले डायरीमा लेखेर पुस्तकहरूलाई सङ्कलन गर्ने, अनि यो केही नभए पनि पढ्ने फुर्सदको समयमा पढ्ने काम गर भनेर मैले दिने गरेको छु। यो यथार्थ हो। त्यसैले हामी धेरैको यो हाम्रो भाषा मातृभाषा लोप हुँदै जानु, हराउँदै जानुमा यो एउटा प्रमुख समस्या हो। यो मैले यथार्थ भनेको हुँ। यहाँहरू धेरैजनासँग यो हाम्रो कुराहरू मिल्न जान्छ होला। यसैले हामी जुन हाम्रो टेकबहादुर नेवाङज्यूले जुन किसिम यो एउटा पुस्तक निकाल्नु भएको छ, अत्यन्तै सरल भाषामा निकाल्नु भएको छ। सिक्ने भनेकै सरलबाट जटिलतिर जाने हो, सजिलो पढ्दै पढ्दै लगेर अनि अप्ठ्यारो कडा पढ्ने हो, सरलबाट जटिलतिर। जटिलबाट सरल लग्यो भने हुँदैन। त्यसैले सरल भाषामा सबैले बुझ्ने गरी, अब यो पुस्तक मेरो छोराले पायो भने मेरो छोराले पनि पढ्न सक्छ, मेरो छोरीले पनि पढ्न सक्छ, अनि बोल्छ, अनि व्यवहारमा पनि निकाल्न सकिन्छ। अनि हामी अहिले घरमा सबै मिल्छौँ भने पनि हाम्रो भाषा कम बोल्ने गर्छौँ। अब आम्बा आम्मा भन्नको साथ त्यो ड्याडी मम्मीतिर हाम्रो गएको छ होइन, अङ्कल भन्छौँ, आम्बोङ्गे आन्समे भन्दा के हुन्छ होइन, अङ्कल भन्यो, आन्टी भन्यो, यस्तातिर हामी गएका छौँ। अब हामीले हाम्रो सन्ततिहरूलाई हाम्रै भाषामा सिकाउँ।
हाम्रा नानीहरूको नामहरू नामाकरण गर्दा पनि पहिले ठिक थियो। जस्तो पहिले हामी जस्ता हाम्रो समाजमा वैज्ञानिकहरू, ज्योतिषशास्त्रीहरू, पुरोहितहरू थिएन। फेदाङमाले, त्यो पनि सिंह फेदाङमा, सवारी सम्बा यी आदि गरेका धेरैहरूमध्ये सिंह फेदाङमा चाहिँ हाम्रो ज्येष्ठ पुरोहित भनेर भनिन्छ। उनले छोरी मान्छे अनि 3 दिनमा, हाम्रोमा है आफ्नो चलन पाँच थरमा चाहिँ छोरीको 3 दिनमा न्वारन गरिदिने, छोराको 4 दिनमा गर्ने थियो। अनि नाम उसैले त्यसै दिन जुराउनु पर्ने। अब त्यो ज्योतिषशास्त्र थिएन, केही थिएन, त्यो दशा ग्रह के जाति नक्षत्र के जाति उजाति केही थिएन। अनि कुन बार जन्म्यो? आइतबार। छोरी हो भने ल कल गुमिङ आइतरानी हो भने आइतरानी हो, होइन? छोरो आइतबार जन्मिएछ कल्ल गुमिङ आइतराज। सोमबार जन्मिएछ भने सोमबहादुर, सोममाया। मङ्गलबार जन्मिएछ भने मङ्गली, मङ्गल सिंह। बुधबार जन्मेको छ भने बुधरानी, बुधबल आदि। जुन बार जन्म्यो त्यही बार राख्ने चलन थियो, प्रचलन थियो। तर अहिले चाहिँ हामी आफूले पनि साँच्चै अर्थ सोध्ने हो भने त्यो ड्याडी भनेको के हो, अथवा क्याडिन भनेर नाम राख्, क्याडिनको अर्थ के? छोरा भए क्याडिन होइन राख्छौँ नि। उसैलाई सोध्यो भने क्याडिन भनेको के अर्थै थाहा छैन। अब मेरो छोराको, तपाईँ छोराको नाम के? क्याडिन हो। क्याडिन, ए क्याडिन यता हो भने अब क्याडिनको अर्थ के हो के हो? त्यस्ता पश्चिमी शब्द, यसको सार तत्त्व मैले भन्नु खोजेको के भने पश्चिमी संस्कारले हाम्रो संस्कारलाई उछिन्दै लग्यो, हामी त्यसमा मिसिँदै गयौँ, घुलमिल हुँदै गयौँ, त्यो पश्चिमी संस्कारको प्रलोभनमा लोपिँदै गयौँ। अनि हाम्रो भाषा संस्कृति पनि बिस्तारै बिस्तारै बिर्सिँदै लग्यो। एउटा तपाईँहरूलाई सुन्नु त धेरैले सुन्नुभयो होला, कागको हिँडाइ न हाँसको न कागको भन्छ, यो कथा त सुन्नुभयो होला तपाईँहरूले। अब हाम्रो भाषा झन्डै झन्डै न पश्चिमीसँग मिल्छ, न आफ्नो छ, न नेपाली नै मिल्छ, त्यस्तो त्यस्तो हुन आँट्यो। लिम्बू भाषा आफ्नो भाषा पनि बिर्स्यो, उताको पनि बिर्स्यो, बिचमा त्यो कागको हिँडाइ जस्तो हुने। कागको हिँडाइ चाहिँ न हाँसको जस्तो हुन्छ, न कागको आफ्नो हिँडाइ हुन्छ, अन्तिममा काग उफ्रिन्छ अरे कि। यसले गर्दाखेरि मैले यो सबै भन्नुको पछाडि मेरा अग्रज आदरणीय नेतृत्वगणहरूलाई, यहाँ उपस्थित हुनुभएका जम्मा जम्मा अनि जम्मा कुल कुटुम्बा दाजुभाइहरू सबैलाई मेरो विनम्र अनुरोध के हो भने हामी हाम्रो भाषा नबिर्सौँ, भाषा संस्कार र आफ्नो पहिचानको पक्षमा हौँ। राजनीति रङ त के के लाग्या हुन्छ हुन्छ, जिउ पछि लागेको छ, राजनीति रङ दलको रङ नलागेको हामी मान्छे नै छैनौँ। तर त्यो आफ्नै ठाउँमा छोड्नुपर्छ, आफ्नो भाषा सिक्नुपर्छ, आफ्नो पहिचानको निम्ति लड्नुपर्छ, बलिदानी दिनुपर्छ, जे पनि गर्न तयार हुनुपर्छ। तर के को लागि? भाषा संस्कृति र आफ्नो पहिचानको लागि, अन्यको लागि होइन। अन्यको लागि त मोज मजाको लागि राजनीति गरे पनि भयो, के गरे पनि भयो, त्यहीँ गएर सकिन्छ, पहिचानको लडाइँ गर्दा पनि भयो। त्यसैले पहिचान आफ्नो जोगाएर राख्नको निम्ति सकेसम्म हामी सामूहिक रूपमा हाम्रो पहिचानलाई जोगाएर राखौँ। सकिँदैन, समूह मिलिँदैन, त्यही युमा धर्म यस्तो, थेवा धर्म यस्तो, यस्तो उस्तो भनेर हामी भित्रै बजाउन बाज्न हामी थाल्यौँ भने त्यसको फाइदा दोस्रो पक्षले लिन्छ। यसमा गम्भीरताका साथ हामी लागौँ र यहाँहरूले जुन आयोजना गर्नुभयो, मलाई निमन्त्रणा दिनुभयो, मैले यहाँहरूको निमन्त्रणालाई स्वीकार गरेर मैले दुईटा शब्द यहाँहरूसँग सुझावको रूपमा राख्ने जुन अवसर पाएँ, यसको लागि आयोजक र मुख्य गरी लेखकज्यूलाई, अन्य यहाँको प्रकाशित पुस्तिकाहरू निस्किँदै जाउन्, यसको लागि अग्रिम शुभकामना। लेख्दै जाँदा गर्दै जाँदा केही त्रुटिहरू हुन सक्छन्, त्यसलाई विद्वत वर्गहरूसँग, भाषा विज्ञहरूसँग, खोज अनुसन्धानकर्ताहरूसँग बसेर आपसी सरसल्लाह सुझाव सहित एउटा निष्कर्षमा निकाल्न पुग्नुपर्छ। यही प्रेरणा मिलोस्, यिनै शुभकामना दिँदै यहाँहरूको जुन 10 दिने प्रशिक्षण कार्यक्रम छ यसले सफलता प्राप्त गरोस् र हाम्रा परम्पराहरू, हाम्रा रीतिरिवाजहरू, हाम्रा चलन चल्तीहरू, हाम्रा पहिचानका पोषकहरू, हाम्रा सबै कलाकृतिहरू चाहिँ हाम्रा पुस्तान्तरण गर्न यसरी नै प्रशिक्षणको कार्यक्रम गर्दै जानुहोस्। यिनै शुभकामना दिँदै मेरो यो भनाइ अन्त्य गर्छु। हवस्, सेवारो।